भन्छु, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायो।
सरकारले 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 तपाईले बोल्दाखेरि त मैले केही पनि भनेको छैन।
मान्य सदस्य, एकछिन यहाँ रोक्नुहोस्। मान्य सदस्य, के को नियम आपत्ति के अन्तर्गत एकैछिन केमा बोल्न खोज्नु भएको छ? मान्यले सुन्नुहोस् र आफ्नो समयक्रममा खण्डन गर्नुहोस्। कि तपाईँको नियम अन्तर्गत यो आपत्ति भयो भनेर कुनै नियमको उल्लङ्घन भयो, यो बेठिक भयो भन्यो भने त्यसलाई मैले समय दिन्छु।
राजाको पालिमा के के ल्यायो त जनताले? वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालिमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियम सभा हल मागे।
यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई।
यो सरकार कुन दिन झिरिप्प जान्छ। सरकार गयो त के हुँदैन सभामुख महोदय।
हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको? यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु।
कहिले सुन तस्करीका रूपमा, कहिले डलर तस्करीका रूपमा प्रयोग हुने, ड्राइभर र भरियालाई समाउने, अरूलाई त्यसपछि जो धनी छ त्यसका रूपमा नपुग्ने, यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्।
मन्त्रीज्यू, यो गोली चलाउने अधिकार कसले दियो? सिडिओलाई त पुलिसलाई ज्यान मार्ने अधिकार कसले दिएको छ?
यो दुई दशक भइसकेको छ गणतन्त्र आएको। यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ। र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो। तर जब यो देशमा गणतन्त्र ल्याएको तपाईँहरूले नै हो, हामीले होइन। र मध्यरातमा राजाले जब नारायणहिटी दरबार छोडिबक्सेको थियो, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन राजमुकुट, राजदण्ड र राजगद्दी त्यागेर बिदा हात जोडेर नेपाली जनतालाई धन्यवाद दिँदै जनताको नासो जनतालाई नै सुम्पिएको छ भनिकन बिदा भएको त्यो दिन तपाईँहरूले पनि राम्रोसँग देख्नुभएको थियो, मैले पनि देखेको थिएँ टिभीमा। अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ। म यो भन्न चाहन्छु, सरकार खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। सरकार यो देशमा सुशासन र योजना ल्याउनु पर्छ। सरकारले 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 तपाईले बोल्दाखेरि त मैले केही पनि भनेको छैन।
मान्य सदस्य एकछिन यहाँ रोक्नुहोस्। मान्य सदस्य के को नियम आपत्ति के अन्तर्गत एकैछिन केमा बोल्न खोज्नु भएको छ? अहिले तल वाद विवादमा नगइकन मान्यले सुन्नुहोस् र आफ्नो समयक्रममा खण्डन गर्नुहोस्। कि तपाईँको नियम अन्तर्गत यो आपत्ति भयो भनेर कुनै नियमको उल्लङ्घन भयो, यो बेठिक भयो भन्यो भने त्यसलाई मैले समय दिन्छु, यहाँले राख्नुहोस्। तर विचारको अभिव्यक्तिमा मान्यजी त्यसरी तलबाटै दोहोरो उठ्ने कुन अन्तर्गत
समय चाहिँ अस्ति त भने जस्तो 10-15 मिनट भयो भन्थे, त्यस्तै त भन्दैन, 4-5 मिनट भइसकेको छ। भइहाल्यो नि मान्यज्यू, बस्नुहोस् न। बुढो मान्छेले भनेको त मान्छन् नि यार।
के अरे?
यसो भयो, यो छ। अब यो यसरी जाति, धर्म, भाषा, लिङ्गलाई होच्याउने यो भनेको कुनै छैन। यस्तो अश्लील, अशिष्ट, अपमानजनक, आपत्तिजनक शब्द, सार्वजनिक शिष्टाचार, नैतिकता प्रतिकूल हुने व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने यस्तो गर्न नहुने भन्छ, त्यस्तो देखिएन।
मान्य सदस्य रामकृष्ण यादवले जुन नियमावली अन्तर्गत आपत्ति गर्न खोज्नु भएको छ त्यो अभिव्यक्ति दिइरहनु भएको मान्यज्यूको विचार होइन। अभिव्यक्तिमा त्यो यहाँलाई बोल्न दिनुपर्ने र उहाँलाई बोल्न नदिनुपर्ने वा आपत्तिलाई सुन्नुपर्ने देखिएन। त्यस कारणले मान्य रामकृष्ण यादव बस्नुहोस् र मान्य अगाडि बढ्नुहोस्।
धन्यवाद मान्य सभामुखज्यू। अब यहाँ धेरै साथीहरूले भन्ने गरेका थिए राजाको पालीमा के के ल्यायो त जनताले। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालीमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियममा सभा हल मागे। अर्कोले आफ्नो उतातिर बैतडीतिर रङ्गशाला मागे। राजाले त हिजो यी मित्र राष्ट्रहरूसँग चिनी कारखाना मागे, सिमेन्ट फ्याक्ट्री मागे, चुरोट कारखाना मागे, विभिन्न नेपालीका छोरालाई रोजगारी दिलाउनको लागि यही नेपालीका छोराहरू देशमै बसिकन काम पाओस् भनिकन ठुल्ठुला कारखानाहरू, सिमेन्ट उद्योगहरू खोले भनेदेखि मेरो त्यो छुटेको सभामुखज्यू।
मान्य सदस्य यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर सिद्ध्याउनुहोस्। त्यो हिसाब गरिएको छ मान्य सदस्य।
हस् त, धन्यवाद। त्यसकारण जुन शिक्षक आन्दोलन भइराखेको छ उहाँहरूको माग यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनुको लागि म अनुरोध गर्छु। र साथ।
मान्य सदस्य अमरबहादुर थापा, सदस्य हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ।
विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्माननीय सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोबिउ जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियो छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू ओडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समिति भन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति बन्दा नि लुछाचुँडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ। सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ, किनकि तलका कार्यकर्ता बोल्दैनन् जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ, तालाबन्दी भएका कलेजहरू देखिन्छ, विद्यार्थी काटाकाट गरिएको कलेजहरू देखिन्छ। यो सरकार सञ्चालकहरू, यो सरकारका गृहमन्त्री, शिक्षा मन्त्रीले के देख्नु भएको छैन अथवा व्यवस्था गर्नु भएको छ? म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तालाबन्दी भएका कलेजहरू तुरुन्तै खोलियोस्, तुरुन्तै खोल्ने पहल गरियोस्, शैक्षिक क्षेत्रको यो वितण्डा अन्त्य गरियोस्।